मलाई छोडेर नजानु है बाबा।
बाबु, भन्न त तिमीले मलाई छोडेर नजाऊ भन्छौ, तर मैले तिमीलाई छोडेर जानै पर्छ बाबु।
बाबु, तिमीलाई आमाको माया लाग्छ?
आमा भनेको के हो?
आज किन सम्झिनु भयो त्यही भिखारीलाई? आज किन सम्झिनु भयो त्यही गरिबलाई?
जय साहब, त्यसो नभन्नुहोस्।
म कसैको जोइ होइन।
मान्छेहरू पनि कति पापी हुन्छन् है, जन्म दिने बेलामा दिन्छन् अनि यसरी जङ्गलमा लिएर छोडिदिन्छन्। बरु पाल्न नसक्ने मान्छेले किन जन्म दिनु? म नि कति प्यारो बाबु, तिमी नरोवास्, तिमीलाई म लगेर पाल्छु।
मेरो छोरीलाई बचाइदिनु, मेरो छोरीको जिन्दगीको भिख माग्छु।
मैले यो रिपोर्ट घरमा लानु हुँदैन। मैले लगेँ भने त अञ्जनाजीलाई थाहा हुन्छ, छोरालाई पनि। म त कमजोर भइसकेको छु। यो कुराले त छोरालाई पनि र अञ्जनाजीलाई पनि कमजोर बनाउनेछ। जे रोग छ लुकाउँछु, जति समय छ उहाँसँग हाँसी खुसीको बेर कटाउँछु। यो रिपोर्ट यहीँ फालिदिन्छु।
छोरी, तिमी कहाँ गएको थियौ यस्तो हालतमा?
काकी, बिनालाई भर्खर त घर लिएर आएका छौँ, उनलाई यसरी प्रश्न नगर्नु न, बरु अहिले बिनालाई आरामको जरुरत छ।
हो बुढी, छोरीलाई भित्र लगेर जाऊ।
हिँड छोरी।
ल काका, म पनि अहिले घर जान्छु, बिनाको राम्रोसँग ख्याल गर्नुहोला।
हाँस छोरी, हाँस। छोरा, बहिनीले उहाँ गाउँमा साथीकोमा राखेको थियौ भन्थिस्, खास कहाँ राखेको थिइस्?
जसलाई हामीले गलात्ताएर निकालेका थियौँ। बहिनीलाई टाढा बनाइएको थियो, वहीँ ज्वाइँ कहाँ गएर बसेकी रहेछिन्। त्यहाँ मैले बहिनीको ओठमा धेरै पछि मुस्कान देखेको थिएँ।
यो माया भन्ने चिज पनि कस्तो हुँदो रहेछ है, जसलाई जहाँ पनि जुराउने, जे पनि गराउने। हामीसँग हुँदा सधैँ अपुरो हुने छोरी त्यहाँ गएर कसरी पूर्ण भएछ त? हामीले त उसको विगतलाई पाप सम्झ्यौँ, तर उसले त त्यहाँ गएर स्वर्ग बनाइछ।
बिहेपछि दुई आत्मा मिलेर एउटै जीवन बन्छ भन्छन् के अरे? हाम्रो छोरीले पनि आफ्नो श्रीमान र छोरालाई आफ्नो दिमागबाट निकालेको मात्र होला, तर आत्माबाट कहिल्यै निकाल्नु सक्दैन। रगतको नाता समयले कहिल्यै पनि टुक्राउन सक्दैन।
हो बुवा, बहिनीको जीवनले मलाई यो कुरा सिकायो, माया कुनै नियममा बाँधिँदो रहेनछ।
त्यही त, छोरीदेखि नातिलाई हामीले नै टाढा बनाएका हौँ। उसँग रगतको नाता छ, जहाँ भए पनि खुसी रहोस्।
बाबा कति बेला आउनुहुन्छ?
हस्पिटल टाढा छ, अब एकछिनपछि आइहाल्नुहुन्छ नि। अनि बाबु, तिमीले बाबाको कति माया लाग्छ?
धेरै।
अनि मेरो माया लाग्दैन?
अलिकति लाग्छ, बाबाको भन्दा थोरै।
मेरो भन्दा बाबाको धेरै माया लाग्छ भन्यौ, किन र बाबु?
हजुरको पनि माया लाग्छ पो, तर बाबा भन्दा थोरै।
हुन्छ, बाबालाई पनि माया गर अनि मलाई पनि माया गर है।
अर्काको बच्चालाई अलि धेरै माया गर्दै बस। नचिनेको पुरुषलाई घरमा लिएर राखेछस्। गाउँभरिको सबै मान्छेले तेरै कुरा काटेर बसेका छन्।
मलाई गाउँ समाजको मतलब छैन र मैले कुनै गल्ती गरेको पनि छैन। मैले त केवल दुःखमा परेको मान्छेलाई साथ दिएको मात्रै हो।
तर यो कुरा गाउँ समाजले बुझ्दैन। गाउँलेहरू त कसले के गल्ती गर्छ र कुरा काटौँ भनेर बसेका हुन्छन्।
कुरा काट्नेलाई काट्न दे, आफू राम्रो भए पुग्छ। बरु भन्, के कति काम ल्याएस् त?
गाउँभरिका मान्छेले तेरै कुरा काटेर बसेका रहेछन्। त त मेरो साथी होस्, तँलाई सम्झौँ कि भनेर आएको। अझै सोच है, अन्जान मान्छेलाई घरमा लिएर राख्नु राम्रो होइन।
निर्मलजी धेरै दुःख पाएको मान्छे हुनुहुन्छ, उहाँको छोरा पनि छ। यो सानो छोरालाई लिएर उहाँ कहाँ जानुहुन्छ त?
नचिनेको मान्छे त जतासुकै जाओस्, तँलाई के को मतलब पर्यो? त मेरो साथी हो, त्यसैले त्यही भलाइको निम्ति भनेको। ल अहिले म गएँ।
सिरिया, चिया त पिएर जान।
खाँदिनँ म चिया।
बाबु, दुःख दिएन नि बाबुलाई तपाईँले?
छैन, हजुर आइपुग्नु भयो? अनि के भएको रहेछ नि हजुरलाई?
के गर्नु र, त्यस्तो खासै डराउनु पर्ने कारण छैन। चिसो भएर रुगा लागेको रहेछ, अनि रुगा लाग्दाखेरि अलिक जोरले खोक्दाखेरि ब्लड निस्केको रहेछ। औषधि दिनुभएको छ डाक्टर साहबले, 2-4 दिनमा निको हुन्छ अरे।
ए ठिक छ। हजुर त बाबुको जिम्मेवारी काखमा बोकेर हिँडेको मान्छे, आफ्नो ख्याल राख्नुपर्छ र बाबुको पनि धेरै ख्याल गर्नुपर्छ। बाबु निकै नै आत्तिएको थियो, मैले त खाना पकाउनै भ्याइनँ। हजुर बस्दै गर्नुहोस्, म खाना पकाउन जान्छु है।
त्यहाँको मान्छे खै बाबा?
को मान्छे बाबु? टाउकोमा चोट लागेको मान्छे? उहाँ त आफ्नो घर गइसक्नु भयो नि।
अब कहिले आउनुहुन्छ बाबा?
उहाँ त अब कहिले आउनु हुँदैन, टाढाको मान्छे उहाँ त कहिले आउनु हुँदैन बाबु।
बिचरा मेरो छोरालाई के थाहा, ऊ जसको बारेमा सोध्दैछ, जसको काख खोज्दैछ, उनै उसको आमा हो भनेर। कति अभागी रहेछ मेरो छोरा। आमाको काखमा बस्न पायो, थोरै भए पनि हाँस्न सिक्यो, आमाको माया कस्तो हुन्छ भन्ने कुरा महसुस गर्यो। तर त्यो खुसी धेरै बेर टिकेन। समयले फेरि ऊबाट आमा खोस्यो। बिचरा मेरो छोरालाई पनि त आफ्नो आमाको माया लाग्दो हो, तर सत्य आफ्नै आमाको मायाबाट टाढा भएर बाँच्न बाध्य छ।
ल, सामान त सकिएको पो रहेछ। यति बेला भइसक्यो, बाबुलाई कति भोक लागेको होला। अब के चाहिँ गर्नु होला त? निर्मलजी, तपाईँ एकछिन बस्दै गर्नुहोस्, म गाउँसम्म पुगेर आउँछु है।
हजुर। ए हुन्छ हुन्छ, भित्र जाऊँ है। सामानै सकिएको रहेछ, त्यो भएर पो अम्जना चाहिँ गाउँदै निस्किनु भएको रहेछ। छोराले भोक लाग्यो भन्दैछ।
खै किन हो किन, मेरो त यो घरमा मनै बसेको छैन। जुन घरमा मेरो मन बसेको थियो त्यहाँ मलाई मेरो दाइले बस्न दिनु भएन र म यो घरमा खुसी पनि हुन सकेकी छैन। त्यो घरमा हुँदा म धेरै खुसी हुन्थेँ। आखिर त्यस्तो के रहेछ?
छोरी, के सोचेर बसेकी? खाना खाऊ ल।
यही होस्, एकछिनमा खान्छु।
खाऊ न, तातै सेलाउँछ फेरि। खोइ त तेरो बा खाना खाएर गइसक्नु भयो?
बुवा त खाना खाएर नि हात चुट्न गइसक्नुभयो।
छोरा, अघि तैँले बहिनी निर्मल कहाँ हुँदाखेरि खुसी थिए भनेर भनेको होइनस्? यहाँ आउने बित्तिकै के हुन्छ तेरो बहिनीलाई? छोक्राएर बसेकी छे, खाना खान पनि मानेकी छैन। घर आए कि के हुँदो रहेछ त्यसलाई? म त अचम्म परिसकेँ भने।
हो आमा, निर्मलका हुँदा त निकै खुसी थिए बहिनी, तर यहाँ आएपछि के भयो के भयो। फेरि आफ्नो श्रीमान र रगतको नजिक हुँदा को को खुसी हुँदैन रामा?
अब यस्तै हुँदै गयो भने तेरो बहिनीको अवस्था झन् बिग्रिँदै जान्छ। अब निर्मल कहाँ बसेर ऊ खुसी थिए भने, निर्मलको अगाडि बसेर ऊ खुसी हुन्छ भने बरु निर्मललाई पो यता बोलाउने हो कि के गर्ने होला छोरा?
अब फेरि के मुखले बोलाउने रामा? यही ठाउँबाट तफानाम गाली गरेर निकालेको हामीले।
मैले सधैँको लागि त कहाँ बोलाउने भने हो र, केही समयको लागि त आउलान् नि। मान्छेलाई दुश्मनको ज्यान त प्यारो हुन्छ भन्छन्। यो त अब उसले मन पराएको मान्छे हो। आफूले मन पराएको मान्छे यस्तो अवस्थामा छन् भनेर सुन्दाखेरि कसो नआउलान् र बाबु? तैँले त निर्मलको घर पनि चिनेछस्। अब तेरो बहिनीको यस्तो स्वास्थ्य अवस्था बिग्रेको छ भनेर कुरा गर्दाखेरि कसो नआउलान् र? एकचोटि गएर कुरा पो गर्ने हो कि?
म यति खाना खान्छु आमा, अनि कुरा गरौँ न त।
ल खा खा।
काका, मलाई चामल राखिदिनु न।
कति चाहियो चामल?
5 केजी जति।
5 केजी?
सुन्नुहोस् न, मसँग त त्यति पैसा छैन अहिले, उधारो दिनुहुन्छ कि नै?
उधारो त मिल्दैन नानी, हामीले अब बजारबाट ल्याउँदा नगद क्यास दिएर ल्याउनुपर्छ।
काका, 2-4 दिनमा म पैसा दिइहाल्छु नि। फेरि मैले जहिले पनि सामान यहीँबाट लाने गरेको छु, अहिले अलिकति गाह्रो परेर आजलाई मात्र भए पनि दिनुहोस् न।
सबैजना त्यसै भन्छ नानी, पहिला भन्ने बेला त पछि लैसकेपछि फर्केर आउँदैनन् कोही। नरिसाउ नानी, म तिमीलाई उधारो दिन मिल्दैन।
सिरिया,
ए अञ्जना त
मलाई अलिकति पैसा चाहिएको थियो, छ भनेर दे न।
किन चाहियो तँलाई पैसा?
घरमा रासन सकिएछ के, छ भनेर दे न।
त्यही त, दुनियाँ नचिनेको मान्छेलाई को न कोलाई लिएर राखेकी छेस्, अनि रासन त सकिहाल्छ नि। खुब समाजसेवी बनेकी छेस्। मलाई किन पैसा माग्छस्? तँलाई त समाजसेवा गरेको पैसा आउँछ होला नि त। आजभोलि त बालाश्रमतिर पनि जाँदैनस् भन्ने सुनेको छु। यसरी चाहिँ सधैँभरि कसरी चल्छ? एउटै कुरा बारम्बार भनेको पनि अलि राम्रो हुँदैन, अलि विचार गर है। ओइ, कहाँ जान लागि? पैसा नलाग्ने?
भयो, मलाई तेरो वचनले पुगिसक्यो।
वचनले त पेट भरिँदैन होला। ल साथी हो तेरो, त्यही भएर सम्झाएको मात्रै, चित्त नदुखा है।
यो पैसा म तँलाई एक हप्तापछि फिर्ता दिन्छु है।
के मैले तँलाई पैसा फिर्ता चाहिन्छ भनेको छु र?
हुन्छ, अहिले जान्छु है।
अञ्जनाजी हाम्रो लागि दिनरात मिहिनेत गर्नुहुन्छ। आफूसँग पैसा नहुँदा पनि हाम्रो पेट खाली नहोस् भनेर साथीसँग हात पसारेर सहयोग जुटाउनु भएको छ। हाम्रो खुसीको लागि उहाँले कति दुःख सहनुभयो। हाम्रो कारणले अञ्जनाजीले धेरै पीडा भोग्नु भएको छ। मलाई थाहा छ हामी अञ्जनाजीको लागि बोझ भएका छौँ। अञ्जनाजीको घरबाट छोरालाई लिएर टाढा जाऊँ भने अब त मलाई रोग लागिसकेको छ। कमसेकम हामी यतै भयौँ भने अञ्जनाजीले मेरो छोराको ख्याल राख्नुहुन्छ। अञ्जनाजीले हामीलाई धेरै माया गर्नुभएको छ। यस्तो माया र त्यागको ऋण हामी कहिले पनि तिर्न सक्दैनौँ।
बाबु, उहाँ कसैलाई दुःख दिने, अर्काको दुःखमा खुसी हुने, कसैलाई आफ्नो मान्छेदेखि टाढा बनाउने, कसैको काख रित्ताउने, कसैको अँगालोदेखि टाढा बनाउने एक आमा हो। अनि तपाईँहरू यहाँ किन आउनुभएको? तपाईँहरूको पाइलाले त मेरो घरको ढोका चिन्ने छोडिसकेको थियो होइन र?
ज्वाइँ साहब, हुन त म तपाईँको सामु यसरी उभिन लायक छैन। यो मुख लाजले ढाकिएको थियो, तर आज म मेरो छोरीको जिन्दगीको भिख माग्न तपाईँ सामु आएको छु। विगतमा मैले तपाईँलाई शब्दले होइन घमण्डले चोट दिएको थिएँ। आज मेरो त्यही घमण्डले छोरीको सास रोकिँदैछ। हरेक रात छोरीको सास गर्ने गर्छु। डर लाग्छ कतै भोलि छोरीले आँखै नखोल्ने हो कि भनेर।
घमण्ड त्यो त तपाईँहरूको गहना थियो होइन र? म गरिब थिएँ, त्यसैले त तपाईँहरूको सामु मेरो आत्मसम्मान सानो थियो। म भिखारी थिएँ, त्यसैले त मेरो प्रेम नक्कली थियो। आज किन सम्झिनु भयो त्यही भिखारीलाई? आज किन सम्झिनु भयो त्यही गरिबलाई?
ज्वाइँ साहब, त्यसो नभन्नुहोस्।
म कसैको जय होइन। जय भन्ने शब्द त तपाईँले मेरो छातीमा कुल्चिसक्नु भएको छ। तपाईँले भन्नुभयो होइन र गरिबको घरमा हाम्रै छोरी खुसी हुँदैन भनेर? म आज तपाईँलाई सोध्दैछु के तपाईँको छोरी धनीको महलमा खुसी भई? पैसाले तपाईँको छोरीको आँसु किन रोक्न सकेन? तपाईँको छोरीलाई धनीले किन सुख दिन सकेन? जवाब दिनुहोस् मलाई।
हो, हामी दोषी छौँ। हामीले तपाईँको मायालाई कहिले पनि बुझ्न सकेनौँ, केवल तपाईँको गरिबी मात्र देख्यौँ। आज भोलि मेरो छोरीको आँखामा तपाईँको नामको चमक मात्रै देख्छु। छोरी बाँच्न चाहन्थे ज्वाइँ साहब, तर तपाईँको साथ बिना यो सम्भवै छैन। मेरो छोरीलाई बचाइदिनु, मेरो छोरीको जिन्दगीको भिख माग्छु। म तपाईँसँग हात जोडेर बिन्ती गर्छु ज्वाइँ साहब, मेरो छोरीलाई बचाइदिनुहोस्। तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु, तर मेरो छोरीलाई बचाइदिनुहोस्।
आज तपाईँ छोरीको चिन्ता लाएर रोइराख्नु भएको छ। त्यो दिन याद गर्नुहोस् जुन दिन मेरो छोराले धरतीमा पाइला टेकेको थियो। यही दिन बिना र छोरालाई तपाईँले टाढा बनाउनु भएको थियो। आफ्नो छोरालाई देख्न नपाएर बिनाले आफ्नो जिन्दगी सुरु गरे। आफ्नो आमाको अँगालो बिना मेरो छोराले जिन्दगी सुरु गर्यो। मेरो छोरा राति उठेर आमा खोज्थ्यो, तर त्यति बेला मसँग जवाब थिएन।
यो सन्तानको माया धनी गरिबले छुट्याउँदैन आमा। यो हाँसो सबैको उस्तै नुनिलो हुन्छ, पीडा सबैको उस्तै गहिरो हुन्छ। तपाईँले आफ्नो छोरीको हाँसो फर्काउन चाहनुहुन्छ, तर बिनाले पनि त आफ्नो छोराको पहिलो हाँसो सुन्न चाहँदैन होला। बिनालाई केही गाह्रो हुँदा तपाईँको सास रोकिला जस्तै भएको छ। बिनालाई पनि त त्यस्तै भएको थियो होला। महसुस गर्नुहोस् तपाईँ। तपाईँको कारणले म पनि त बिनाको हाँसोदेखि, बिनाको सासदेखि टाढा भएर बाँच्नु पर्यो।
म मान्छु मबाट ठुलो गल्ती भएकै हो। एउटा आमाको हृदयले तपाईँको घरको ढोका ढकढकाउन आइपुगेको छु। बिन्ती छ जैसा, मलाई पछुतो भइसकेको छ। बिन्ती छ, मेरो छोरीलाई बचाइदिनु। म मेरो छोरी बाँचेको हेर्न चाहन्छु, हाँसेको हेर्न चाहन्छु। तपाईँ बिना यो सम्भव छैन। बिन्ती छ जैसा, मलाई माफ गरिदिनुहोस् जैसा, मबाट ठुलो गल्ती भएकै हो, एकपल्टलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस् जैसा, मबाट ठुलो गल्ती भयो, मलाई एकपटकलाई माफ गरिदिनुहोस्। मलाई माफ गरिदिनुहोस् जैसा।
आमा, किन बरबराउनु भएको?
बाबु हेर्न, म त छोरी र निर्मलको बारेमा सोचिरहेको थिएँ। सोच्दा सोच्दै सम्झनामा भए पनि निर्मलसँग माफी माग्न पो पुगेछु।
आमा, कहिलेकाहीँ हामीबाट यस्तो गल्ती भएको हुन्छ जुन गल्ती बाहिरी दिमागले भन्दा पनि भित्री आत्माले महसुस गरेको हुन्छ। आत्मा आत्मा भेटेर उनीहरू बीच जुन कुरा हुन्छ त्यही कुरा सम्झना र सपना बनेर आउँछ भन्छन् आमा। सायद तपाईँलाई त्यही भएको होला।
त्यस्तै भयो भनौँ छोरा। निर्मलले जाँदा जाँदै तपाईँहरूले एक दिन पछुताउनुहुन्छ र बिनाले दुःख पाउँछ भनेर गएका थिए। आखिर उनले भनेको अहिले त्यही मिल्न आयो। मान्छेलाई खुसी पैसाले होइन सम्बन्धले बनाउँदो रहेछ भन्ने कुरा निर्मलले प्रमाणित गरेका छन्। आखिर सत्यकै जित हुँदो रहेछ। आज आएर निर्मलले जे भनेका थिए त्यही कुरा भयो बाबु। अनि तेरो बहिनी खै?
बहिनी त भित्रै सुतिरहेको छ।
अनि तेरो बा त?
बा बारीमा यसो आलु गोड्नु भनेर जानुभएको छ, हामीलाई पनि त्यतै बोलाएको छ। फेरि मैले त्यहाँ कुटी तयार गर्छु, त्यतै जाऊँ आमा।
ल जाऊ।
जाऊँ।
ए, के लिएर आउनु भएको?
भान्सामा सामान सकिएको थियो, त्यही भएर पसल पुगेर लिएर आएकी।
अञ्जनाजी, हाम्रो कारणले तपाईँलाई धेरै गाह्रो भएको छ है।
ल, के कुरा गर्नुभएको हजुरले? मलाई त झन् कस्तो खुसी लागेको छ हजुरहरू आएदेखि। बेला बेला बाबुसँग खेल्न रमाउन पाउँछु। मलाई झन् बालबालिका भन्दा असाध्यै मनपर्छ। त्यस्तो हजुरले केही सोच्नु पर्दैन।
भन्न त हजुरले केही सोच्नु पर्दैन भन्नुहुन्छ, तर कता कता सोच्नु पुग्दो रहेछु। हामी यहाँ बसेको कारणले गर्दाखेरि गाउँ समाजका मान्छेहरूले तपाईँलाई गलत आरोप लाउने हुन् कि, तपाईँमाथि खोट लाग्ने हो कि। फेरि मैले बुझेको छु तपाईँको आर्थिक समस्या। छोरा र म यहाँ बसेको छौँ क्यारे, तपाईँको आर्थिकमाथि झन् सङ्कट आउने हो कि।
मलाई त लागिराखेको छ बाबु र म तपाईँको लागि यो घरमा बोझ भएका छौँ।
हजुर यहाँ बसुन्जेल त्यस्तो खुलेर मनको कुरा पनि गर्नु भएको छैन मसँग, अनि फेरि अहिले आएर बोझ भयो भन्नुहुन्छ। हजुरले त्यस्तो केही सोच्नु पर्दैन। रह्यो आर्थिकको कुरा, दुःख सुख गरेर खाउला नि। हजुरले अबदेखि यस्तो कुरा नगर्नुहोस्। हजुर र बाबु यहाँ बस्दा मलाई केही पनि बोझ भएको छैन।
अब हामी हजुरको लागि पो बोझ भएको छैन मलाई त, तर गाउँ समाज अनि तपाईँको आफन्तीको लागि त बोझ भएका छौँ। फेरि अहिलेको जमानामा अरूलाई सहयोग गरेको खासै मान्छेहरूले मन पार्दैन।
हामीले अरूको मतलब भएन नि त, गाउँ समाजले हेरेर हुँदैन। यो सब कुराहरू छोडिदिनुहोस्। बाबुलाई भोक लागिसकेको होला, म खाना पकाउन जान्छु।
बाबा भोक लाग्यो।
भोक लाग्यो? भित्र खाना पकाइरहनु भएको छ अञ्जनाजीले, अनि पाकेपछि खानुपर्छ है। यति खाने हस्, कति खाने रे? बाबु, म भएन भने तिमी बस्न सक्छौ कि सक्दैनौ?
सक्दैन बाबा, मलाई छोडेर जानु है बाबा।
बाबु, भन्न त तिमीले मलाई छोडेर नजाऊ भन्छौ, तर मैले तिमीलाई छोडेर जानै पर्छ बाबु। तिमी मेरो छाया हौ, मेरो सास हौ। जीवनभरि तिम्रो बुबा भएर तिम्रो हाँसमा मात्रै हिँड्न मन छ, तर जिन्दगीले सबै इच्छा पुरा गर्दो रहेनछ। मलाई यस्तो रोग लागिसकेको छ जसले मलाई तिमीबाट धेरै टाढा लैजाँदैछ। मेरो मृत्यु निश्चित छ, तर तिम्रो जिन्दगीको सुरुवात अझै बाँकी छ बाबु। अब तिमी म बिना बाँच्न सिक्नुपर्छ, म बिना हाँस्न सक्नुपर्छ। म तिम्रो साथ छोडेर जान्छु, तर मेरो माया कहिल्यै मर्दैन।
खाना पाकिसक्यो, बाबुले लिएर खाना खान आउनुहोस्।
मलाई खानै मन छैन, बाबुलाई लगेर खुवाउँदै गर्नुहोस्, म एकछिनमा खान्छु नि है। जाऊ बाबु, माम खाने भोक लाग्यो भने होइन, जाऊ माम खाऊ।
त्यस्तो भनेर कहाँ हुन्छ, खाना चिसो हुन्छ, अनि हजुरलाई त झन् औषधि खानुपर्छ। खाना खान हिँड्नुहोस्।
अहिले कस्तो मलाई खानै खान मन छैन क्या, खुवाउनुहोस् न बाबुलाई।
ठिक छ, त्यसो भए म बाबुलाई खाना खुवाउँछु, अनि हजुर म सँगै खाउला अलि पछि है।
हुन्छ हुन्छ।
बाबु, तिमीलाई आमाको माया लाग्छ?
आमा भनेको के हो?
आमा भनेको तिमीलाई जसले जन्म दिन्छ, जसले हुर्काउँछ, उसले आमा भनेको हो कि?
मलाई त बाबाले जन्माउनु भएको रे।
बाबाले त तिमीले हुर्काउनु भएको मात्र हो कि, जन्म दिने त तिमीले आमा हुनुहुन्छ।
त्यसो भए कसलाई आमा भन्ने?
अबदेखि तिमीले मलाई नै आमा भन्दा हुन्छ है।
आमा।
बिचरा यस्तो सुनसान जङ्गलमा यो बच्चा एक्लै रोइरहेको छ। फेरि वरिपरि हेर्दा पनि कोही छैन। यो बच्चालाई कसले यहाँ छोड्यो होला है? बरु मै लगेर पाल्छु। मान्छेहरू पनि कति पापी हुन्छन् है, जन्म दिने बेलामा दिन्छन् अनि यसरी जङ्गलमा लिएर छोडिदिन्छन्। बरु पाल्न नसक्ने मान्छेले किन जन्म दिनु? म नि कति प्यारो बाबु, तिमी नरोहस्, तिमीलाई म लगेर पाल्छु। यो बच्चालाई आमाको जरुरत छ, अब उसको आमा म बन्छु। तिमी नरो है सानो, कति प्यारो छ बिचरा, तिमीलाई म लान्छु हस् मेरो घरमा, नरो हस्।